फैलाइएको भ्रममा नागरिकहरूलाई अनागरिक बनाएर देशका विभिन्न सेवा धन्यवाद। आमाको नामबाट पनि नागरिकता पाउने भए धन्यवाद।
धन्यवाद, धन्यवाद।
राष्ट्रपति
धन्यवाद, धन्यवाद।
राष्ट्रपतिज्यूलाई धन्यवाद।
धन्यवाद।
राष्ट्र जनताको राष्ट्रपतिलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
आमाको नामबाट पनि नागरिकता, नामबाट पनि नागरिकता पाउने भए अब
पाउने भए, पाउने भए।
सम्पूर्ण नेपाली जनताले सेवा सुविधा पाउने भए।
धन्यवाद, धन्यवाद।
राष्ट्रपतिज्यूलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
राष्ट्रपतिज्यूलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
राष्ट्रपतिज्यूलाई धन्यवाद।
गरेको व्यवस्था कसैले रोक्न र खोज्न मिल्दैन।
मिल्दैन, मिल्दैन।
राष्ट्रपतिज्यू धन्यवाद।
धन्यवाद, धन्यवाद।
राष्ट्रपतिज्यू धन्यवाद।
धन्यवाद, धन्यवाद।
संविधानले गरेको राष्ट्रपतिलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
अनागरिकलाई नागरिक बनाउनु भएकोमा धन्यवाद।
धन्यवाद, धन्यवाद।
अनागरिकलाई नागरिक बनाउनु भएकोमा धन्यवाद।
जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनताको राष्ट्रपति जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनताको राष्ट्रपति जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनागरिकलाई नागरिक बनाउनु भएकोमा धन्यवाद।
धन्यवाद, धन्यवाद।
अनागरिकलाई नागरिक बनाउनु भएकोमा धन्यवाद। नागरिकता नपाइकन धेरै जसो जनता यहाँ लाखौँको सङ्ख्यामा जनता अनागरिक भएर बसेका छन्। अनागरिक भएपछि तपाईँहरूलाई सर्वविदितै थाहा होला, अनागरिक भएपछि कस्तो पीडा भोग्नुपर्छ। न त उहाँहरूले शिक्षा पाउन सक्नुहुन्छ, न त ब्याङ्कमा खाता हुन्छ, न त वैदेशिक रोजगारमा जान सक्नुहुन्छ, न त कहीँ रोजगार पाइन्छ। पशु श्रमभन्दा पनि अत्यन्त खराब जीवन व्यापन गर्नुपर्ने हुन्छ। आज सम्माननीय राष्ट्रपति, महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले जुन उहाँले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ, त्यसका आधारमा धेरैजसो अनागरिकले नागरिकता पाउने भएका छन्।
नेपालको संविधान जब 2004 आयो त्यति बेला नागरिकता सम्बन्धी केही पनि व्यवस्था राखिएको थिएन। त्यसै गरी 2007 को संविधानमा पनि व्यवस्था राखिएको थिएन। तर 2009 को जुन हाम्रो नागरिकता विधेयक ऐन 2009 जुन आयो त्यसमा दुईटा कुरा उल्लेख गरिएको थियो नागरिकता पाउनको लागि, कि त त्यो व्यक्ति नेपालमै जन्मेको हुनुपर्छ, कि त्यो व्यक्ति र त्यसको परिवार सबै नेपालमै बसोबास गरेको हकमा पनि नेपाली नागरिकता पाउने 2009 को जुन हाम्रो नागरिकता विधेयक ऐन थियो त्यति बेला नै चलिआइरहेको छ। तर यहाँ केही नस्लियत भएका व्यक्तिहरूले यो नागरिकता विधेयक भनेको त तराईका मधेस मुलुकमा र इन्डिया नजिक भएका सबै व्यक्तिको लागि मात्र यो नागरिकता विधेयक पास भइरहेको छ भन्ने जुन नस्लियत सोच राख्नुभएछ त्यो मेटाउनु होला। किनभने जुन मान्छे नेपाली नागरिकता लिएर शरणार्थी बन्न तयार छ त्योभन्दा के अनागरिक जुन नेपालको छैन त्यसलाई नागरिकता किन? त्यो इन्डियामा बस्न सक्दिनँ त? त्यो इन्डिया नै हो भने हामीभन्दा धेरै सेवा सुविधा इन्डियामा हेर्न सकिन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा तराई, पहाड, मधेस, सिक्किमदेखि हरेक कुना कप्चामा जसको आमा बुवा बित्नुभयो, धेरै कालखण्डमा बित्नुभयो, जसको बुवा बित्नुभयो, बेपत्ता हुनुभयो, त्यस्तो धेरै व्यक्तिहरूले के गरिरहेका छन् भन्दाखेरि आफ्नो नागरिकताबाट वञ्चित भएर धेरै दुख पीडाहरू भोगिरहेका छन्।
नेपाली, मेरो बुवा नेपाली, मेरो सब परिवार नेपाली, तर एउटा म नागरिकताविहीन भएँ। कसरी भएँ म नागरिकताविहीन? यहाँ शरणार्थीहरूलाई पाउने हो। रविज्यूले यति कुरा गरिरहेकोमा उहाँलाई चाहिँ पाउनुभयो, तर हामी 7-8 वर्षदेखि कुरेर हामीले एउटा शैक्षिकबाट पनि अब हामीले विद्यार्थी एउटा युवा हो, अहिले हाम्रो पढ्ने उमेरमा हामीले पढाइबाट हामीले रोजेअनुसार पढाइ चाहिँ पढिरहेको छैनौँ। किन? हाम्रो जीवनसँग खेलबाड चाहिँ कति दिनसम्म हुने हो? यो अहिलेको यो जुन राष्ट्रपतिज्यूलाई हामीले विशेष धन्यवाद चाहन्छौँ कि हामीलाई अनागरिकबाट नागरिक बनाउनु भयो, हाम्रो जीवन बचाइदिनु भयो र हाम्रो एउटा जुन जीवन संरक्षण गर्नुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको यो जुन परिस्थिति र यो जुन अहिले कानुन ल्याएर जुन परिस्थितिबाट जुन भयो त्यसलाई हामीले राष्ट्रपतिलाई हामीले धन्यवाद दिन चाहन्छु र म अनागरिकबाट एउटा नागरिक बन्ने मेरो चाहना र मेरो एउटा बाँचेको जीवन अब रहेको जीवनमा अब चाहिँ म खुसियाली छु। अहिलेको राष्ट्रपतिलाई म विशेष हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
विद्यार्थी संघ मधेस प्रदेश काठमाडौँ सम्पर्क समितिलाई राष्ट्रपतिज्यूलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम यही समाप्त।